नमस्कार दर्शकवृन्द, दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपाल राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्ष 2080-81 को पहिलो दुई महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक। सार्वजनिक आर्थिक स्थिति अनुसार भदौ मसान्तसम्ममा वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 8.19% पुग्यो। चालु आर्थिक वर्षको दुई महिनामा 2 खर्ब 28 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको नेपाल राष्ट्र बैंकको तथ्याङ्क। साउन र भदौमा रेमिट्यान्स 22.1%ले बढेर 2 खर्ब 28 अर्ब 37 करोड रुपैयाँ पुग्दा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने नेपालीको संख्यामा भने कमी आएको पाइयो। चालु आर्थिक वर्षको पहिलो महिना साउन र भदौमा अर्थतन्त्रका सबैजसो मुख्य सूचक सकारात्मक देखिए। अघिल्लो वर्षको साउन र भदौमा चालु खाता 36 अर्ब 84 करोड रुपैयाँले घाटामा रहेकोमा यसपालि दुई महिनामा चालु खाता 23 अर्ब 50 करोड रुपैयाँले बचतमा रहेको पाइयो। देशभरका विभिन्न कारागारमा रहेका 1600 कैदीलाई कारागार बाहिरै बसेर कैद सजाय भुक्तान गर्न सक्ने सुविधा दिने सरकारको तयारी। 2/3 सजाय भुक्तान गरिसकेको र आचरण पनि राम्रो भएका कैदीले 1 कार्तिकबाट यो सुविधा पाउने। रास्वपाका सभापति रवि लामिछानेले भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा राष्ट्रको ढिकुटी रित्याउँदा पनि मत दिइरहने जनता कस्ता भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फर्काए जवाफ। जनताले आफूहरूलाई वारवार्ती भोट नदिएको र पुराना राजनैतिक दलप्रति मतदाताको विश्वास कायमै रहेको जिकिर। सोमबार एकै दिन 114 अन्तर्राष्ट्रिय उडान अवतरण भएसँगै त्रिभुवन विमानस्थलमा बन्यो अहिलेसम्मकै कीर्तिमान। सोमबार एकै दिनमा अन्तर्राष्ट्रियतर्फ कुल 114 उडान अवतरण हुँदा एक दिनमा विमानस्थलद्वारा 16,509 जना यात्रु व्यवस्थापन गरेको विमानस्थलको जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलले गरे गैर आवासीय नेपालीहरूको विश्व सम्मेलन उद्घाटन। नेपालीका लागि नेपाली भन्ने मूल नारा तथा ज्ञान र रूपान्तरण समृद्धिको आधार विषयमा सम्मेलन केन्द्रित रहने एनआरएनए को भनाई। कार्तिक 2 गते संघको नयाँ नेतृत्व चयनका लागि निर्वाचन कार्यक्रम तय। समापन प्रधानमन्त्री प्रचण्डले गर्ने। सरकारद्वारा गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान गर्न सुरु। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्डद्वारा गैर आवासीय नेपाली संघ एनआरएनए का कार्यकारी अध्यक्ष बद्री केसी र अध्यक्ष कुल आचार्यलाई गैर आवासीय नागरिकता प्रदान। नेपालमा लगानीको अपार सम्भावना रहेको भन्दै त्यसको सदुपयोग गर्न गैर आवासीय नेपाली संघ एनआरएनएलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। राजनैतिक परिवर्तन भए पनि संक्रमणकाल लामो बन्दा केही चुनौती पनि देशमा देखिएकाले यसप्रति सबै पक्ष सचेत बन्नुपर्नेमा जोड। सरकारले गैर आवासीय नेपाली संघ एनआरएनएसँग थप हातेमालो गर्न चाहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। एनआरएनए को माग र एजेन्डा समेट्न परराष्ट्र मन्त्रालयले छुट्टै महाशाखा बनाएको उल्लेख गर्दै एनआरएनए भनेको सरकारको अवैतनिक राजदूत भएको स्पष्टोक्ति। इजरायलमा विद्रोही हमास समूहले आक्रमण गरेपछि स्वदेश फर्किनका लागि अनलाइन आवेदन दिएका 19 जनालाई सरकारले गर्यो उद्धार। मंगलबार इजरायलको तेल अभिभबाट भारतको उद्धार विमानस्थल मार्फत 19 नेपालीको उद्धार गरिएको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको व्यवस्था गर्न निकै ठूलो संघर्ष गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। आफ्नो नेतृत्वमा सरकारले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने बाटो खोलेको जिकिर। हाल देशमा राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र राष्ट्रियताको संकट बढिरहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। नेपालमा देखा परेका सबै विकृति विसंगतिहरू दलाल पुँजीवादी व्यवस्थाले सृजना गरेको भन्दै समाजवादी समाज निर्माण गर्नका लागि प्रयत्न भइरहेको तर्क। गैर आवासीय नागरिकता वितरण राष्ट्रघाती कार्यको सुरुवात भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। विदेशी नागरिकलाई नेपाली नागरिकता दिने कार्य खुलेआम राष्ट्रघाती कार्य हो भन्दै शाहद्वारा सामाजिक सञ्जाल मार्फत विरोध। गैर आवासीय नागरिकता प्राप्त भएसँगै देशलाई समृद्ध बनाउने अभियानले वैधानिकता पाएको गैर आवासीय नेपाली संघ एनआरएनए का संस्थापक अध्यक्ष उपेन्द्र महतोको भनाई। एनआरएनएहरूलाई नागरिकता उपलब्ध गराउनका लागि पहल गरेको भन्दै प्रधानमन्त्री प्रचण्ड, नेपाल सरकार र प्रतिनिधि सभा सदस्यहरूप्रति आभार प्रकट। एक पटकको नेपाली सधैँको नेपाली भन्ने अभियान सार्थक भएको गैर आवासीय नेपाली संघ एनआरएनए का कार्यकारी अध्यक्ष बद्री केसीको भनाई। नागरिकता पेपर मात्र नभई यो अभिभारा भएको भन्दै विदेशमा बस्ने नेपालीले समृद्ध नेपालमा योगदान पुर्याउनु पर्नेमा जोड।
जनता समाजवादी पार्टी जसपा सामाजिक लोकतान्त्रिक पार्टी भएकाले कम्युनिस्ट हुन नसक्ने अध्यक्ष उपेन्द्र यादवको दावी। वर्तमान अवस्थाको समाजवादी मोर्चा कम्युनिस्ट पार्टी अथवा साम्यवादी मोर्चामा रूपान्तरित हुन नसक्ने स्पष्टोक्ति। चीन भ्रमणमा रहेका गृहमन्त्री नारायणकाजी श्रेष्ठ आजदेखि भेटवार्तामा व्यस्त। श्रेष्ठ र चीनको सार्वजनिक सुरक्षा मन्त्री वाङका बीचमा द्विपक्षीय सहयोग र सम्बन्धबारे छलफल। आजै चिनिया राष्ट्रपति सी जिनपिङले आयोजना गर्ने रात्रि भोजमा सहभागी हुने। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 4 स्थित 400 केवी क्षमताको इनरुवा सब स्टेशन निर्माण सम्पन्न। कोशी प्रदेशका आयोजनाहरूबाट उत्पादित बिजुली प्रसारण खपत गर्न र बाँकी भएको बिजुली भारततर्फ निर्यातका लागि इनरुवा सब स्टेशन मेरुदण्डको रूपमा रहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस 4 दिने नेपाल भ्रमणका लागि आगामी 12 कार्तिकमा नेपाल आउने। गुटेरेसको भ्रमणका क्रममा युएन महासभामा प्रधानमन्त्री प्रचण्डले राखेका विषयमा छलफल हुने। भ्रमण कार्यतालिका भने तय हुन बाँकी। म्युजिक भिडियोलाई पनि फिल्मको परिभाषामा समेट्न ध्यानाकर्षण गराउँदै म्युजिक भिडियो निर्देशक समाजले चलचित्र विकास बोर्डलाई बुझाए पत्र। पछिल्लो समय प्रति भिडियो 3 लाख रुपैयाँ लगानी हुने गरेको, दैनिक 1.5 करोडको लगानी र हजारौंले रोजगार पाइरहेको तथ्य पेश। रूपन्देही उद्योग संघको 23औं अधिवेशनबाट एमाले र कांग्रेस पार्टी निकट उद्योगीहरूको संयुक्त प्यानल विजयी। अन्तिम मत परिणाम अनुसार संयुक्त प्यानलबाट द्वितीय उपाध्यक्ष 401 मत प्राप्त गरी हरिबहादुर खत्रे निर्वाचित। जिल्ला प्रहरी कार्यालय म्याग्दीमा कार्यरत डीएसपी मदन कुवर गण्डकी प्रदेशका उत्कृष्ट प्रहरी प्रमुख घोषित। यस्तै गण्डकी प्रदेश प्रहरी कार्यालयद्वारा अनुसन्धानतर्फ सर्वोत्कृष्ट प्रहरीमा प्रदेश प्रहरी तालिम केन्द्रका वरिष्ठ नायब निरीक्षक रामबहादुर छेत्री सम्मानित। स्थानीय तहबाट नै मतदाता नामावली दर्ता तथा अद्यावधिक गर्ने निर्वाचन आयोगको तयारी। तयारी स्वरूप कार्यविधिको मस्यौदा तयार गरी आगामी कार्तिक मसान्तभित्रमा राय सुझाव पेश गर्न आयोगको आग्रह। निर्वाचन आयोगद्वारा रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाहको पद रिक्त। दल त्याग सम्बन्धी ऐन बमोजिम एमालेबाट निर्वाचित मेयर शाह आफ्नै पति प्रभु शाहको पार्टी आम जनता पार्टीमा प्रवेश गरेपछि मेयर पद नै गुम्यो। धान बाली भित्र्याउने समयमा हावाहुरी सहितको वर्षाले कैलालीका किसान मर्कामा। धान पाकेर भित्र्याउन जुटेका किसान बाली नोक्सान हुने पीरले चिन्तामा। पानी पर्ने सूचना पाएपछि धान थ्रेसिङ गर्ने दाउने तयारी गरे पनि ट्र्याक्टर नपाउँदा सुकेको धान खेतमै भिज्यो। सेवाग्राहीसँग घुस लिएको आरोपमा नापी कार्यालय झापाका एक कर्मचारी सहित दुईजना अख्तियारको टोलीद्वारा पक्राउ। कार्यालयका सर्वेक्षक देव नारायण ठाकुर र बिचौलिया उमेश यादवलाई 1,25,000 घुस रकमसहित भद्रपुरबाट पक्राउ गरिएको अख्तियारको जानकारी। रौतहटको सदरमुकाम गौर कारागारमा कैदीबन्दीका लागि आएको चामल पसलमा बिक्री भएको पाइयो। कैदीका लागि आएको चामल स्थानीय एक पसलमा बिक्री भएको सूचनाका आधारमा छापा मार्दा 114 बोरा चामल बरामद। 2 महिना अघिको बाढीको पीडा भुलेर मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीका बासिन्दा पुनर्निर्माणमा जुटे। गाउँपालिका दाता र प्रभावितहरूले 1 करोड रुपैयाँ भन्दा बढी चन्दा जुटाएर श्रमदानबाट कागबेनी बजारमा थुप्रिएको गेग्रान उठाएर फाल्ने काम जारी। कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा भातृ संस्था नेपाल विद्यार्थी संघका असन्तुष्ट पक्षले राखे कालो ब्यानर। भदौ 3 मा आफूहरूसँग गरेको सहमति कार्यान्वयनमा नआएको विरोधमा ब्यानर राखिएको नेवी संघका नेता विनोद शाही ठकुरीको भनाई। नवरात्रको आज तेस्रो दिन दशैं घरमा पूजा कोठामा नौ दुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरियो। शारीरिक तथा मानसिक कष्टबाट छुटकारा पाउन चन्द्रघण्टा देवीलाई पूज्ने चलन। चन्द्रघण्टा देवीलाई दूध अथवा दूधबाट बनेको परिकारहरू चढाउँदा देवी प्रसन्न हुने जनविश्वास। नवरात्रि सुरु भएसँगै काठमाडौँ उपत्यकाका व्यापारिक क्षेत्रहरूमा किनमेल गर्ने र उपत्यकाबाट बाहिरिनेको संख्या बढ्यो। कलङ्की, नागढुङ्गा, बल्फू, फर्पिङ, बालाजुको बाइपास रोड र भक्तपुर जगते नाकाबाट घटस्थापनाको दिनदेखि मंगलबार बिहानसम्म 1.5 लाख भन्दा बढी सर्वसाधारणले उपत्यका छाडे। चाडपर्वका बेला सुरक्षा सतर्कता अपनाई आफू, आफ्नो परिवार, छिमेक र समाजलाई सुरक्षित राख्न प्रहरीको अनुरोध। नगद, बहुमूल्य सामान, गरगहना र महँगा मोबाइल फोन सहित भीडभाडमा सकेसम्म नजान, सकेसम्म साइरन जडित तालचा जडान गर्न, सकेसम्म डिजिटल प्रविधि मार्फत रकमको कारोबार गर्न अनुरोध।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा सहुलियतमा बिक्री गर्ने जिउँदो खसी बोकाको मूल्य प्रति किलो 680 रुपैयाँ तोकियो। यस्तै जिउँदो च्याङ्राको मूल्य 1260 रुपैयाँ प्रति किलो कायम रहेको कम्पनीकी प्रवक्ता शर्मिला नेउपानेको भनाई। दशैंका लागि घर फर्कने यात्रुसँग बढी भाडा लिने सवारी चालकलाई जिल्ला ट्राफिक कार्यालय काभ्रेले गर्यो कारवाही। सोमबार र मंगलबार गरी छड्के चेक गर्दा 3वटा बसलाई कारवाही गरी 70 जनाले पैसा फिर्ता पाएको काभ्रे प्रहरीको जानकारी। तरलता उच्च हुँदा अधिकांश बैंकहरूले 1 कार्तिकदेखि लागू हुने निक्षेपको ब्याजदर घटाए। सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकमध्ये 13वटा बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाउँदा 4वटा बैंकले भने असोजकै ब्याजदरलाई निरन्तरता दिए। निरन्तर ओह्रालो लागिरहेको शेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले बढ्यो। आज नेप्से 13.18 अङ्कले बढेर 1864.62 बिन्दुमा पुग्यो। आजै 38,13,000 किता सेयर 1 अर्ब 84 लाख रुपैयाँमा कारोबार। मदन पुरस्कार विजेता चितरञ्जन नेपालीको 92 वर्षको उमेरमा निधन। श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित नेपालीको काठमाडौँको ओम अस्पतालमा उपचारका क्रममा ज्यान गएको परिवारजनको जानकारी। कालीकोटको तिला नदीमा खसेर तिला गुफा 9 का 21 वर्षीय अर्जुन उपाध्याय बेपत्ता। कर्णाली राजमार्गबाट चितखाला जोड्ने स्थानीय सडक भैँसेगोडा काठेपुल तर्ने क्रममा नदीमा खसेका उपाध्यायको खोजी जारी रहेको प्रहरीको भनाई। देशभरबाट मनसुन बाहिरिए पनि हाल नेपालमा पश्चिमी वायुको प्रभाव रहेको मौसमविदको भनाई। आज राति सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही मौसम सामान्यतया सफा नै रहने। छापावाल सुनको भाव आज तोलामा 400 रुपैयाँले घटेर प्रति तोला 1,11,900 रुपैयाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1375 रुपैयाँमा कारोबार। एमाले निकट भातृ संगठन युवा संघ नेपालले अन्तर्राष्ट्रिय पब्जी प्रतियोगिताको नियमअनुसार कार्तिक 25 गतेदेखि पब्जी प्रतियोगिता गर्ने। खेलको विजेतालाई 2 लाख, दोस्रोलाई 1 लाख, तेस्रोलाई 50,000 पुरस्कार र उत्कृष्ट खेलाडीलाई 25,000 रुपैयाँ दिइने। क्रिस्टियानो रोनाल्डोको 2 गोलमा पोर्चुगलले युरो कप 2024 को छनौट खेलमा हर्जगोभिनालाई 5-0 को फराकिलो अन्तरले हरायो। गैराती नै सोही समूहमा भएको अर्को खेलमा आइसल्यान्डले लिक्स्टेनस्टाइनलाई 4-0 ले हरायो। भारतमा जारी आइसिसी विश्वकप क्रिकेटमा 5 पटकको च्याम्पियन अस्ट्रेलियाले निकाल्यो पहिलो जित। लगातार 2 खेलमा पराजित अस्ट्रेलियाले गैराती श्रीलङ्कालाई 5 विकेटले हरायो। विश्वकपमा आज दक्षिण अफ्रिका र नेदरल्यान्ड्स भिड्दै। समलिङ्गी विवाहलाई कानूनी मान्यता दिन भारतको सर्वोच्च अदालतले गर्यो अस्वीकार। समलिङ्गी विवाहलाई कानूनी मान्यता दिन परेको रिटमा समलिङ्गी विवाहलाई मान्यता दिने कि नदिने कानून बनाउने अधिकार अदालतलाई नभएर संसदलाई भएको सर्वोच्चका प्रधान न्यायाधीशको जवाफ। जापानबाट आयात हुने माछा र समुद्री खानामा अस्थायी प्रतिबन्धात्मक उपाय अपनाएको रुसको कृषि निगरानी संस्थाको भनाई। मस्कोलाई जापानी माछा र समुद्री भोजन उत्पादनहरूको सुरक्षा पुष्टि गर्ने विस्तृत जानकारी प्रदान नगरेसम्म प्रतिबन्धहरू कायमै रहने। उत्तर पश्चिमी कम्बोडियाको पर्यटकीय केन्द्रमा सोमबारदेखि चिनिया लगानीमा निर्मित सिएम रिप अंकोर अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा। नयाँ विमानस्थलको सञ्चालनले कोभिडले पछि पारेको पर्यटन क्षेत्रको विकास हुने तथा कम्बोडिया र चीन बीचको सद्भाव वृद्धि हुने विश्वास। लेबनानमा युद्ध मोर्चा खोल्नु कसैको हितमा नभएकाले स्थायित्व सुनिश्चित गर्न आफू लागि परेको प्रधानमन्त्री नजिब मिकातीको भनाई। युद्धमा जाने निर्णय इजरायलको हातमा रहेको भन्दै इजरायललाई उसको उक्साहट रोक्न दबाब दिन आह्वान। अमेरिकी राष्ट्रपति जो बाइडेनले भोलि इजरायलको भ्रमण गर्ने, गाजामा मानवीय सहायताको अवस्थाबारे पनि जानकारी लिने र मध्यपूर्व सुरक्षाको बारेमा छलफल गर्न बाइडेन जोर्डन पनि जाने। र चीनको राजधानी बेजिङमा आजदेखि तेस्रो Belt and Road Forum for International Cooperation BRF सुरु। दुई दिने फोरममा विश्वभरका 130 भन्दा बढी देशहरू र 30 भन्दा बढी अन्तर्राष्ट्रिय संस्थाहरूका प्रतिनिधिहरू सहभागी हुने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनहरूलाई सक्यो। हामी भोलि फेरि मर्निङ न्युजका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।